तपाईँ तल बस्नु।
उहाँलाई राम्रोसँग गर्न दिनु उहाँहरूलाई चाहिँ।
दिदी, तपाईँ तलै बस्नु न, त्यहाँ चिप्लिन्छ।
अलिक पछाडि पछाडि हटिदिनु तपाईँहरू।
त्यहाँ चिप्लिन्छ क्या लड्नु।
होइन, म लड्दिनँ, म जसरी पनि सुरक्षित हुन्छु। तपाईँहरू चाहिँ बरु भिडभाड अलिक पछाडि पछाडिबाट गरिदिनुहोस्, अहिले लिइदिनुहोस् है। मलाई गाह्रो भएन उहाँहरूलाई राम्रोसँग गर्न दिनुहोस् कि। होइन, म होइन, हामी बाबुलाई देखाउनु।
हजुर, बढेको छ, ठिकै छ नि, ठिकै छ। आज 4 दिन।
उहाँलाई हस्पिटल लग्नुपर्छ है।
हजुर।
4 दिन अनसन बसेको।
हेर्नु न, यो लगाइदिनु। अब त्यस्तो कन्डिसनमा उयो ओपन गरिदिनु न सर।
बाटोमा आउने गर्नु सक्दैन। बाटोमा चाहिँ बिहान पनि गर्छु, केही भइहाल्यो त्यसको जिम्मेवारी पनि हामी गाडी लिएर आएछु होइन, गाडीमा बस्नु हिँड्नुहोस्, अनि अब हामी उपचार गरेर फेरि पठाइदिन्छौँ तपाईँलाई।
नजाने अरे।
नजाने भने हामी यहाँ के गर्न सक्छौँ?
प्लिज लगाइदिनु न, लगाइदिनु न, पानी लगाइदिनु न सर।
त्यो कुरा बुझ्नु मेरो कुरा। अनि मैले यहाँ पानी लगाउनु होइन नि, बिरामीको अवस्था खराब छ, मसँग हिँड्नु न।
अब ऊ जानै मान्दैन भने के जबरजस्ती गर्ने हामी?
म के गर्न सक्छु भन्नु? यहाँ बाटोमा
सर प्लिज पानी लगाइदिनुहोस्।
कुरा मेरो सुन्नु।
सिलिङ पानी लगाइदिनुहोस् न सर।
त्यही त सलाइन पानी त्यहाँ लगाइदिन्छु नि, के गर्नु?
यहीँ लगाइदिनु न सर, के हुन्छ सर? यत्रो मिडिया साथीहरू छ, लगाइदिनु न। उहाँको स्वास्थ्य अब उहाँले न्याय नपाउन्जेल कसरी सडक छोड्ने सर? कसरी सडक छोड्ने उहाँले? होइन, हुँदैन, हुँदैन, हुँदैन। सिलिङ पानी चढाइदिने हुँदैन, हुँदैन। न्याय नपाउन्जेलसम्म हामी रोडबाट नउत्रिने, यहाँबाट नजाने कतै पनि। एकछिन एकछिन, सुगर प्रेसर चेक गर्ने मान्छेलाई कहीँ सिलिङ पानी चढाउँदैन? अघि बिहान पनि गएर हस्पिटलमा कराएको छु, मैले गाली गरेको छु। धेरै बोल्दाखेरि मिडिया साथीहरू पनि यो मिडिया भाइहरूलाई हेरेर मलाई रिस उठेको छ। हिजो बदनाम, तपाईँहरू राम्ररी न्युज बनाउनु त उहाँको न्यायको लागि, न्यायको लागि अलिकति आवाज उठाइदिनु। के छ स्वार्थ? हामी मरेर लानु के छ? जुन सरकार आए पनि सबै यहाँ माइती घरमा बस्नुपर्ने, धर्ना दिनुपर्ने, 24 घन्टाभित्र किन न्याय पाउँदैन मान्छेले?